नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र सबैजना साथीहरूलाई बधाई शुभकामना पनि दिन चाहन्छु। मार्केटले एकदमै राम्रो बुलिस ट्रेन्डमा अपट्रेन्डतिरको यात्रा तय गरिसकेको छ मार्केट र आज पनि लगभग 42 अङ्कको वृद्धि भोल्युमसहितको वृद्धि भएर मार्केट अहिले 2700को एउटा रेजिस्टेन्स जोन थियो, त्यसलाई पनि ब्रेक गरेर 2714मा आएर मार्केटले क्लोजिङ दिएको छ। अब भोल्युमको लेभल हेर्नुहुन्छ भने भोल्युम पनि एकदमै ऱ्यापिडली बढेको छ हैन, लगभग 12 अर्बतिरको भोल्युम आएको छ। भोल्युम पनि एकदमै बढेर मार्केट पनि उछाल आएको छ। यता राजनीतिक माहौल अथवा देश चुनावमा होमिरहँदा आज मनोनयन दर्तासँगै चुनाव हुने कन्फर्म भइसके पछाडि लगानीकर्ताहरूमा एउटा उत्साह र एउटा उमङ्ग चाहिँ देखिन्छ, कन्फिडेन्सको लेभल देखिन्छ, जुन कुरा आजको मार्केटले पनि क्लियर रूपमा देखाएको छ। अबको टार्गेटहरू रेजिस्टेन्स के हुन सक्छ, कहाँबाट करेक्सन आउन सक्छ, अबको रणनीति कस्तो लिने, यी सबै कुराहरू आजको यो भिडियोमा हामी चर्चा गर्छौँ। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ, जिज्ञासा छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। र हिजो जो जो साथीहरूले कमेन्ट्स गर्नुभएको थियो उहाँहरू सबैको कमेन्ट्सको रिप्लाई म आज दिने प्रयास गर्नेछु। र आजको मार्केट ओभरअलमा हेर्नुहुन्छ भने 2714मा आएर क्लोजिङ हुँदा लगभग 42 अङ्कको, 41-42 अङ्कको मार्केट वृद्धि थियो। सबैभन्दा बेस्ट कुरा भनेको टर्नओभर हो, जुन 11.8 लगभग 12 अर्बको चाहिँ आज एकै दिनमा टर्नओभर आएको छ। 7-8 अर्बको टर्नओभरबाट एकैचोटि डबल टर्नओभर चाहिँ मार्केटमा देखिएको छ है। र आज हेर्नुहुन्छ भने लगभग खुले पछाडि मार्केट बिस्तारै अपट्रेन्ड हायर हाईमा भयो अनि केही समय चाहिँ अलिकति साइडवेज बस्यो र त्यस पछाडि लास्टमा हेर्नुहुन्छ भने बढेर अर्थात् 42 अङ्कको वृद्धिसहित मार्केटमा क्लोजिङ दिएको छ। र आज सबैभन्दा धेरै बढ्ने कम्पनीहरू जुन टप गेनर कम्पनीहरूमा जियुएफएल रह्यो एक नम्बरमा, एकेजेसिएल रह्यो दोस्रोमा, आरएजिसिएल, एनएचपिसी र एनआरएन चाहिँ टप 5 टर्नओभर कम्पनीको लिस्टमा आज देखिए भने टप टर्नओभर भनेको एनआरएनको सबैभन्दा धेरै राम्रो टर्नओभर भयो, राधीको टर्नओभर दोस्रोमा, एमएफआइएलको, जिबिएल र एसवाई प्यानलको चाहिँ टप 5 टर्नओभर हुने कम्पनीको लिस्टमा आज पर्न सफल भएको छ। र आज सेक्टर अनुसार तपाईँले हेर्नुहुन्छ भने कुन चाहिँ सेक्टरमा धमाका भयो त भन्दा सबै सेक्टर बढेको छ, आज इक्वेल्ली बढेको छ मार्केट है। कुनै पनि सेक्टर तलमाथि भन्दा पनि अलमोस्ट सबै सेक्टरहरू इक्वेल्ली बढेको छ। जस्तै ब्याङ्क पनि बढ्यो, डेभलपमेन्ट ब्याङ्क बढ्यो, फाइनेन्स पनि हिजो अस्ति पनि बढेको, आज पनि बढ्ने कोसिस गर्यो। सबैभन्दा धेरै अझ त्यो मध्येको पनि होटल टुरिज्म सेक्टर जुन 3.36% बढेको छ भने दोस्रोमा इन्भेस्टमेन्ट सेक्टर लगभग 2.5% बढेको छ र अरू सेक्टरहरू पनि सबै 2.5-2% भन्दा माथिल्लो वृद्धि चाहिँ आज ओभरअल इन्डेक्सहरूमा देखिन्छ। र यसको बारेमा पनि एक दुईवटा सेक्टरहरूको जुन सब इन्डेक्सको बारेमा पनि म तपाईँहरूलाई कुरा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नु है त। अब आज हेर्नुहुन्छ भने जस्तो हिजो एउटा बियरिस माराबुजु बुलिस माराबुजु क्यान्डल बनाइसके पछाडि केही बिचमा एक दिन हाम्रो बिदा रह्यो होइन, त्यो बिदा पछाडि आज खोले पछाडि मार्केट ग्याप अपमा ओपनिङ भएको थियो। ग्याप अपबाट ओपनिङ भएको मार्केट ऱ्यापिडली अपट्रेन्डमा रह्यो र टपमा हेर्नुहुन्छ भने 2725-26सम्म पनि पुगेको थियो, थोरै केही प्रफिट बुक देखियो र 2714मा आएर मार्केटले क्लोजिङ दिएको छ। पहिलाको स्ट्रङ हाई जुन पोइन्ट थियो त्यो हाईलाई पनि ब्रेक गरेर मार्केट कहाँ गयो, अगाडितिर बढेको छ। भनेपछि मार्केटले फेरि डेली बेसिसमा पनि हायर हाईको ट्रेन्डमा गएको छ, चेन्ज अफ क्यारेक्टर दिएको छ होइन, ब्रेकअप स्ट्रक्चर पनि दिएको छ। एट the same time सबै कुराहरू टेक्निकल रूपमा एकदमै राम्रो बुलिस सेटअप चाहिँ बनाएको छ। मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ मार्केट धमाका हुनेवाला छ भन्ने कुराहरू, जसले रेगुलर भिडियो हेर्नुहुन्छ पक्कै पनि तपाईँहरूलाई त्यो कुरा चाहिँ थाहा हुन सक्छ है। त्यही भएर मैले भन्छु मार्केट बढ्दा धेरैजना साथीहरूले भिडियो हेर्नुहुन्छ, लाइक कमेन्ट पनि गर्नुहुन्छ, तर जब मार्केट घट्छ नि तपाईँहरूले त्यति बेला हेर्नु, त्यति बेला पनि हेर्नुहोस् ताकि तपाईँहरूलाई कहाँबाट बढ्छ, कति बेला बढ्छ भन्ने कुरा पनि तपाईँहरूलाई नलेज हुनसक्छ। त्यही कारणले नै हामीले तपाईँहरूलाई डेली रेगुलर रूपमा तपाईँहरूलाई भिडियोहरू अपडेट गर्ने प्रयास गरेका हुन्छौँ, तपाईँहरू निरन्तरता दिनुहोला है। र भिडियो हेरिसके पछाडि लाइक गर्न पनि नबिर्सनु होला है त। अब आज हेर्नुहुन्छ भने टेक्निकल रूपमा 20, 50 र 200 दिनको यामेलाई हेर्नुहोस्। आज 200 दिनको यामेबाट एकैचोटि मार्केट खोलेर त्यसलाई चाहिँ सपोर्ट बनाएर त्यसलाई ढेकेर त्यहाँभन्दा माथि गएको छ।
भनेपछि यसलाई चाहिँ हामी बुलिस ट्रेन्ड भन्छौँ, जुन चाहिँ 200 दिनको एमएलाई पनि आज त्यसैलाई टेकेर है, त्यसकै काँधमा टेकेर मार्केट माथि गएको छ। र 2700 भन्दा मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ, 2700को रेन्जतिर केही रेजिस्टेन्स हुनसक्छ है, 2680देखि 2700 भनेको थियो, त्यो रेजिस्टेन्सलाई ब्रेक गरेको छ। फेरि ब्रेक गर्यो भनेर अब तल आउँदैन भन्ने होइन, फेरि रिटेस्टमा आउन चाहिँ सक्छ है, त्यो कुरा पनि म गर्दैछु, तपाईँहरू नातिकन सुन्नु होला है। र आज एमएबाट हेर्नुहुन्छ भने 20 50 200 दिनको एमएबाट चाहिँ मार्केट माथि छ, मार्केटमा स्ट्रङली मोमेन्टम चाहिँ देखिएको छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि जस्तै यसले ठ्याक्कै R1मा थियो, अहिले R2लाई पनि ब्रेक गरेको छ, रेजिस्टेन्ट 2लाई पनि ब्रेक गरेको छ। भनेपछि अब हाम्रो टार्गेट एरिया भनेको तत्कालको टार्गेट अब हामीले राख्ने भनेको 2760को एरिया चाहिँ तत्कालको लागि हाम्रो रेजिस्टेन्स जोन हुन्छ र त्यस पछाडिको टार्गेट भनेको 2800को यात्रातिर चाहिँ हामी जान्छौँ है। त्यो कारणले गर्दा त्यसलाई चाहिँ हेर्नु पर्यो। र अर्को तपाईँले हेर्नुहुन्छ भने आरएसआईको लेभलबाट हेर्नुहुन्छ भने आरएसआई अब 70तिर लागिसकेको छ होइन। आरएसआईको लेभल पनि आरएसआईले डेली बेसिसमा 70, पहिला 70को रेन्जमा पुगेकै थिएन, यतातिर तपाईँले हेर्नुहुन्छ भने अहिले चाहिँ 70 क्रस गर्न लागेको छ। भनेपछि आरएसआईले पनि नेप्सेमा बुलिस ट्रेन्ड छ है भन्ने अर्थमा यसले बुझाउँछ, त्यो पनि हामीलाई पोजिटिभ पक्ष नै हो, मार्केट बुलिस ट्रेन्डमा छ। र मैले अर्को तपाईँहरूलाई भनेको थिएँ नि हिजो अस्तिको भिडियोमा inverted head and shoulder pattern, त्यसको तागत कति हुँदो रहेछ तपाईँहरूले देख्नुभयो होइन। Inverted head and shoulder pattern जुन बनेको थियो मैले तपाईँहरूलाई यहाँ बताएको थिएँ पहिला पनि, रेगुलर हेर्ने साथीहरूलाई पक्कै पनि थाहा छ यसको तागत कति हुन्छ, यो कतिको पावरफुल हुन्छ, कतिको बुलिस प्याटर्न हुन्छ भन्ने कुरा। यसको ब्रेकआउट जुन यो क्यान्डलले दिइसके पछाडि, अस्तिको क्यान्डलले, त्यस पछाडि मार्केट चाहिँ अप ट्रेन्डतिर लागेको छ। र हाम्रो यो ट्रेन्ड लाइनको सपोर्ट हो, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नदिने बेलासम्म हामी स्ट्रङली वेट गर्ने हो, होल्ड गर्ने हो, त्यो अनुसार चाहिँ हामी जान सक्छौँ है। र सधैँ जसो म तपाईँहरूलाई हाम्रो एनालाइसिस पनि म बताउँछु, त्योभन्दा अगाडि थोरै हाम्रो अनलाइन क्लासको बारेमा पनि धेरैजना साथीहरूले बुझ्न खोज्नुहुन्छ, जान्न चाहनुहुन्छ। त्यसका लागि मैले यो जानकारी तपाईँहरूलाई स्क्रिनमा देख्नु भएको छ, मेरो पर्सनल वाट्सएप नम्बर, तपाईँले यसमा पनि डाइरेक्टली म्यासेज कल गरेर क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। नयाँ ग्रुप रेडी हुँदैछ, बुलिस ग्रुप रेडी हुँदैछ। तपाईँहरू पनि यो बुल मार्केटमा को मजा, फुल मजा लिन चाहनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्, हाम्रो बेलुकाको क्लासमा जोइन गर्नुहोस्, ग्रुपमा रहनुहोस् र यो बुलमा चाहिँ तपाईँहरू लस गर्नुभएको छ भने आफ्नो लसलाई चाहिँ मिनिमाइज गर्ने अथवा त्यसलाई चाहिँ रिकभरी गर्ने चाहिँ प्लान चाहिँ तपाईँहरूले पनि बनाउँदै गर्नुहोस्। त्यसको लागि यो वाट्सएप नम्बरमा तपाईँहरूले म्यासेज गरेर क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुक मैले तपाईँहरूलाई सधैँभरि देखाइराखेको छु, रेगुलर हेर्ने साथीहरूलाई थाहा छ, सङ्कल्प ढकालमा तपाईँहरूले डाइरेक्टली हामीलाई फलो गरेर यसको मेसेन्जरमा गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अब फर्दर हामी यो हाम्रो एनालाइसिस जुन मैले अस्तिको दिनमा गरेको थिएँ, हाम्रो रेजिस्टेन्स जोन कहाँ थियो भन्दाखेरि लगभग 2680देखि 2700को जोन थियो, त्यसलाई चाहिँ ब्रेक गरेको छ यो रेजिस्टेन्स, किनभने यो स्ट्रङली रेजिस्टेन्स थियो, त्यसलाई ब्रेक गरेको छ। अब यसको अर्थ भनेको हामी फेरि यो रेजिस्टेन्स तोड्यो, ओहो ल अब धमक्का भयो भन्ने पनि होइन। हामी एट the same time यो रेजिस्टेन्स ब्रेक गरिसके पछाडि भोलिको दिनमा 2700भन्दा माथि सस्टेन हुन्छ कि हुन्न, पहिलो कुरा चाहिँ त्यो महत्त्वपूर्ण हुन्छ फेरि है। 2700भन्दा माथि सस्टेन हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र 2700भन्दा माथि नै सस्टेन भइदियो र केही करेक्सन, इन्ट्राडे करेक्सन आएर पनि, सामान्य करेक्सन आएर पनि त्योभन्दा माथितिरै रह्यो मार्केट भने त्यो चाहिँ सबैभन्दा बेस्ट हुनसक्छ। फेरि कस्तो हुन्छ भने रेजिस्टेन्स तोडिसके पछाडि त्यसलाई चाहिँ रिटेस्ट गर्न पनि कहिलेकाहीँ मार्केट आउन सक्छ। जस्तै यसलाई तोड्यो, अलि यहाँनिरबाट गएपछि 2750 60बाट चाहिँ फेरि एकचोटि रिटेस्ट आएर अनि माथितिर जान सक्छ, त्यस्तो खालको हुनसक्छ। त्यस कारणले अब हामीले चनाखो हुनुपर्ने कुरा के त भन्दाखेरि अब मार्केट बढ्दै जाँदा एउटा हायर लो बनाउँछ, त्यसमा चाहिँ अब रिइन्ट्री गर्छु भन्ने कुरा चाहिँ त्यतातिर चाहिँ प्लान बनाउनु पर्छ। र जब रेजिस्टेन्स जोनमा केही रेजिस्टेन्स लिन खोज्छ भने त्यस्तो बेलामा हामी अलिकति आफूले रिस्क म्यानेजको साइडबाट चाहिँ हेर्नुपर्छ। तर अहिलेलाई नै त्यो अवस्था अझै देखिएको छैन। लेट्स सी भोलिको मार्केटले के हुन्छ। त्यस कारणले तपाईँहरूले मार्केट आवरमै यी कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो ग्रुपमा बस्नुभयो भने पक्कै पनि त्यो कुराहरू पनि तपाईँहरूलाई थाहा हुन सक्छ। र 3 बजे पछाडि त हामी भिडियोमा अपलोड गराइहाल्छौँ र बेलुका पनि हामी 9 बजे पछाडि तपाईँहरूलाई लाइभ सेसनमा पनि यो कुराहरू गर्छौँ होइन। त्यो कारणले गर्दा तपाईँहरू पनि हामीसँग स्टे कनेक्टेड है, कनेक्ट हुनुभयो भने सजिलो हुनसक्छ है। र यो रेजिस्टेन्स थियो, यसलाई ब्रेक चाहिँ गर्यो आज, सुखद कुरा हो, विथ भोल्युम, भोल्युम सहितको ब्रेक गरेको छ, फेरि त्यत्तिकै ब्रेक गरेको छैन, भोल्युम नबढिकन ब्रेक गरेको भए हामी शङ्का मान्थ्यौँ, तर भोल्युम सहितको ब्रेक छ। तर अब फेरि एउटा कुरा के छ भने सस्टेन हुन्छ कि हुन्न, 2700 माथि अडिन्छ कि अडिन्न। अब भोलि ओपनिङ र क्लोजिङ 2700 माथि भइदियो भने हामी 2760 र त्यस पछाडिको टार्गेट 2800तिरको टार्गेट चाहिँ हामी राख्न सक्छौँ।
ओभरअल नेप्सेलाई हेर्ने हो भने। र नेप्सेमा अर्को अलिकति ठुलो टाइम फ्रेममा तपाईँले नेप्सेलाई हेर्नुहुन्छ भने अर्को प्याटर्न पनि मेरो आँखाले देखिराखेको छ, तपाईँले यसो याद गर्नुहुन्छ भने, किनभने टेक्निकल आँखाले जहिले पनि प्याटर्नहरू के के भइरहेछ भन्ने कुराहरू चाहिँ छिटो देखिन्छ। यहाँ हेर्नुहुन्छ भने पनि तपाईँले कप एन्ड ह्यान्डल प्याटर्न चाहिँ देखिन्छ। तपाईँले हेर्नुहुन्छ भने यहाँ पनि हेर्नुहुन्छ भने एउटा कप एन्ड ह्यान्डल प्याटर्नको चाहिँ ब्रेकआउट देखिन्छ। यो पनि एउटा बुलिस ब्रेकआउट हो। सामान्य एक दुई दिन फेरि भोलिको दिनमा सामान्य केही गिरावट आउला, थोरै एउटा रेड क्यान्डल बन्ला, फेरि तपाईँ आत्तिनु भएन कि ओभरअल प्याटर्नलाई हेर्ने। हामीले प्याटर्नको जब भ्यालिड हुने जेलसम्म हामी वेट गर्ने, जब यसलाई इन्भ्यालिड बनाइदिन्छ अनि त्यस पछाडि हामी सेल साइडतिर हेर्नुपर्छ। भनेपछि यसले यो प्याटर्न पनि बनाएको छ, भनेपछि यो पनि बुलिस प्याटर्न। यो सर्ट टाइम फ्रेममा तपाईँले inverted head and shoulder pattern पनि देखिसक्नुभयो। अब यसले चाहिँ के बनायो त भन्दाखेरि फेरि ओभरअल टाइम फ्रेममा हेर्नुहुन्छ भने अलिकति मेजर टाइममा हेर्नुहुन्छ भने यसले चाहिँ कप एन्ड ह्यान्डल प्याटर्न चाहिँ बनाएको छ, जुन चाहिँ हामी बुलिस प्याटर्न चाहिँ भन्छौँ है। अब रह्यो हाम्रो अलिकति माइनर टाइम फ्रेममा पनि एकचोटि याद गरौँ है। जस्तै आवरली टाइम फ्रेम, अब भोलि के भइदियो भने प्रफिट बुक गर्ने अथवा के भएन भने हामी के गर्ने भन्ने कुराहरू जुन अति नै महत्त्वपूर्ण कुराहरू रहन्छ त्यसलाई चाहिँ हामी हेरौँ है। किनभने नेप्सेलाई नै हामी एकदमै धेरै कुराहरू हेऱ्यौँ भने अब हाम्रो रेजिस्टेन्स भनेको हामी तत्कालै भोलि यदि घटिहाल्यो भने पनि हामी कहाँसम्म लगभग 2695सम्मको एरियालाई चाहिँ हामी सामान्य रूपमै बुझ्नुपर्छ। त्यसलाई चाहिँ यदि करेक्सन आइहाल्यो भने पनि यो रेन्जसम्मको करेक्सनलाई तपाईँले माइनर करेक्सनको रूपमा बुझ्नुपर्छ। यदि क्लोजिङ बेसिसमा योभन्दा तल आयो भने चाहिँ फेरि पनि केही टप लगायो, अब फेरि हायर लो बनाउँछ कि केही दिन करेक्सन आउँछ कि भनेर तपाईँले सोच्नु पऱ्यो। त्यस कारणले तपाईँले नोट डाउन गरेर राख्दा हुन्छ। 2695 भन्दा यदि तल आएन भने तपाईँहरूलाई त्यो चाहिँ किन्ने अवसर हो। धेरैजना साथीहरू यो मार्केट बढेको बेलामा छुटेको हुनसक्छ, हो छुटेको साथीहरूलाई पनि लिन आउँछ मार्केटले। त्यस कारणले तपाईँहरूले त्योभन्दा माथि नै रहन्छ भने तपाईँहरूले अभियसली कन्फिडेन्सका साथ आफ्नो स्टकलाई चाहिँ टाइटली होल्ड गर्न सक्नुहुन्छ है त। अब म एक दुईवटा सेक्टरको कुरा गर्छु अनि त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा पनि कुरा गर्छु है। अब बोलिन्जर ब्यान्डबाट आज हेर्नुहुन्छ भने के छ त भन्दा अप्पर ब्यान्डको ब्रेकआउट छ होइन, यो चाहिँ एकदमै बुलिस ब्रेकआउट पनि हो है। अब म तपाईँहरूको एक दुईवटा सेक्टर जुन सेक्टरको बारेमा चाहिँ कुरा गर्छु है त। जस्तै आज राम्रो बढेको होटल टुरिज्म सेक्टरको बारेमा पनि एकचोटि हेरौँ है त। अब होटल टुरिज्म सेक्टरले एकदमै राम्रो ट्रेन्ड देखिएको छ। यसले पहिलाको जुन प्रिभियस रेजिस्टेन्स जोनमा आएको छ, अब भोलिको दिनमा यो जोनलाई चाहिँ यसले ब्रेक गर्छ अथवा चाहिँ त्यहाँबाट करेक्सन लिन्छ भन्ने कुरा चाहिँ मेजर हुन्छ होइन। अहिले होटल कतिमा छ? 7428मा छ। लगभग 7500 7500को रेन्जतिरबाट चाहिँ एउटा करेक्सन चाहिँ यसले एक्सपेक्ट राख्न सक्छ, एक्सपेक्टेसन हामीले त्यो राख्न सक्छौँ। हुनलाई यो 20 50 200 दिनको एमएभन्दा माथि छ होइन, बुलिस सेन्टिमेन्टमै छ, विथ भोल्युम पनि राम्रो छ। तर एट the same time हामीले यो रेजिस्टेन्स जोनलाई चाहिँ अलिकति वाच गर्नै पर्ने हुन्छ। अब आज तपाईँको होटलहरू बढ्दाखेरि कस्तो होटलहरू बढ्दाखेरि कस्तो कुन कुन बढ्यो त भन्ने कुराहरू, 7वटा होटल टुरिज्म सेक्टरको स्टकमा 7वटै बढेको छ। सबैभन्दा धेरै टिआरएच बढेको छ 6 प्रतिशतले होइन। त्यस पछाडि अर्को बन्दीपुर, एसएचएल, ओएचएल, सिटी यिनीहरू सबै बढेको छ। तर अब सबैभन्दा धेरै कारोबार चाहिँ बन्दीपुर र एसएचएलमा आएको छ है। सबैभन्दा राम्रो अहिले यो जुन आइपिओबाट लिस्टेड भएकोमा चाहिँ धेरै टर्नओभर देखिन्छ बन्दीपुरमा है, जुन अहिले कतिमा छ 933को रेन्जमा छ। यो चाहिँ एकदमै राम्रो बढेको देखिन्छ है। अब त्यस्तै अर्को सेक्टर हेर्नुहुन्छ भने आज अलिकति राम्रो बेटर पर्फर्मेन्स गरेको इन्भेस्टमेन्ट सेक्टर है। इन्भेस्टमेन्ट सेक्टरलाई पनि हेरौँ, है त। अब इन्भेस्टमेन्ट सेक्टर पनि निकै तल डाउनमा थियो, बटम एरियामा थियो, बटमबाट चाहिँ बिस्तारै अप ट्रेन्डतिर लागेको छ। तर पनि अझै पनि इन्भेस्टमेन्ट सेक्टरमा के छ त भन्दा 200 दिनको एमए भन्दा चाहिँ तल छ। अब भोलिको दिनमा यो 200 दिनको एमए भन्दा 20 दिनको एमए भन्दा माथि तिरै माथि हुन्छ भने चाहिँ हामी यो इन्भेस्टमेन्ट सेक्टरलाई पनि हामी वाच लिस्टमा राख्न सक्छौँ। अब आज इन्भेस्टमेन्ट सेक्टरमा कस्ता स्टकहरू बढ्यो त एकचोटि त्यसलाई हेरौँ। 14वटा स्टकमा 14वटै बढेको देखिएको छ। सबैभन्दा धेरै एनआरएन बढेको छ, जुन आज चाहिँ धेरै पछाडि एनआरएन लगभग 7%ले बढ्यो। त्यस पछाडि सिएसडिसी, यिनीहरू अलिकति हाई क्याप सेक्टरहरू हुन् जसले चाहिँ ओभरअल इन्डेक्सलाई नै इन्क्रिज गराउन सहयोग पुर्याउँछ। त्यस पछाडि हाथोइ, निफ्रा, एचआइडिसिएल सबै स्टकहरू चाहिँ राम्रोसँग चाहिँ बढेको देखिन्छ इन्भेस्टमेन्ट सेक्टरमा। त्यसकारण है त। अब रह्यो तपाईँहरूको कमेन्ट्सको रिप्लाई गर्ने पालो र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने फटाफट कमेन्ट्स गर्न नबिर्सनु होला र कमेन्ट गर्दा गर्दै भिडियोलाई लाइक गर्न पनि तपाईँहरू नछुटाउनु होला है। मैले बारम्बार तपाईँहरूलाई भन्ने गर्छु, त्यो चाहिँ नछुटाउनु होला। र अब म तपाईँहरूको कमेन्ट्स पढ्छु र हिजो कमेन्ट गर्ने साथीहरूको सबैजना साथीहरूको मैले रिप्लाई दिने प्रयास गर्छु। भिडियो अलिकति लामो होस् केही छैन, म तपाईँहरूको कमेन्ट्सको रिप्लाई गर्छु है। एकजना साथीले कमेन्ट्समा पनि बालेन लेख्नु भएको छ। ओके, अर्को साथीले लेख्नुभएको छ एमएनबिबिएलको बारेमा भनिदिनु न सर भन्नुभएको छ। एमएनबिबिएल है, एमएनबिबिएल मुक्तिनाथको है। अब मुक्तिनाथ विकास ब्याङ्कमा पनि धेरै पछाडि अब एउटा राम्रो खालको मोमेन्टम आएको छ होइन, किनभने धेरै समय यो पनि यो रेन्जमा चाहिँ एकुमुलेसन भएर बस्यो, साइडवेज बस्यो होइन, यो रेन्जमा साइडवेज भएर बस्यो। अनि अहिले चाहिँ के गरेको छ त भन्दाखेरि यसलाई ब्रेक गरेको छ, यसलाई ब्रेक गरेर माथि गएको छ भनेपछि अहिले कतिमा छ? 375मा छ। तत्काललाई तपाईँले हेर्नुहुन्छ भने लगभग लगभग 395देखि 400सम्मको टार्गेट तपाईँले मुक्तिनाथमा यो र्यालीमा राख्न सक्नुहुन्छ है। मजाले तपाईँहरूले होल्ड गर्दा हुन्छ। हुनसक्छ एक दुईवटा हायर लोहरू बनाउन सक्छ, डाइरेक्ट सिधै यहाँ 500 नपुगे पनि, तर तपाईँहरूले त्योसम्मको टार्गेट चाहिँ यो र्यालीमा मुक्तिनाथमा राख्न सक्नुहुन्छ है। माया बस्नेतजीले रिडी भन्नुभएको छ है, रिडी भन्नुभएको छ है। अब रिडीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 233को रेन्जमा छ। अहिले धेरै पछाडि रिडीमा पनि एउटा राम्रो खालको रेजिस्टेन्स लिएको छ। अब यसको टार्गेट भनेको 240 हो, सर्ट टर्म टार्गेट 240, र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने सेकेन्ड टार्गेट भनेको 250तिरको टार्गेट चाहिँ रिडीमा राख्न सक्नुहुन्छ। राम शर्माजीले बिपिसिएल भन्नुभएको छ है, बिपिसिएल है। अब बिपिसिएलमा पनि हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 798को रेन्जमा छ बिपिसिएल होइन। यसमा पनि बिस्तारै अपट्रेन्ड छ। अब तत्कालको टार्गेट भनेको 820 है, सर्ट टर्म सेलिङ टार्गेट बिपिसिएलको 800, लगभग 820तिरको टार्गेट चाहिँ तपाईँले सर्ट टर्म टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। प्रवीण अधिकारीजीले एमएफआइएल भन्नुभएको छ है, एमएफआइएल हेरौँ है त। मञ्जुश्री फाइनेन्स, अब मञ्जुश्री फाइनेन्समा पनि हाईको हाई बनाइराखेको छ होइन। अब तपाईँहरूले यो रेन्जमा अहिले कतिमा छ? 859को रेन्जमा छ, लगभग लगभग 880 900को रेन्जतिर चाहिँ तपाईँहरूले अलिकति प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुनसक्छ है। अबलाई चाहिँ एकदमै डेन्जर जोनमा छ एमएफआइएल, मञ्जुश्री फाइनेन्स। तपाईँहरू अलिकति आफूले चाहिँ आफ्नो रिस्कलाई चाहिँ म्यानेज गर्ने साइडतिर हेर्दा राम्रो हुनसक्छ। सुरज गिरिजीले नबिल भन्नुभएको छ, एनएबिआइएल नबिल है, नबिल ब्याङ्कहरू है त। अब नबिल ब्याङ्कमा पनि आज कमर्सियल ब्याङ्किङहरूमा पनि केही पोजिटिभ भएको छ। अब तर पनि अझै पुरै ट्रेन्ड आउन बाँकी छ यिनीहरूमा होइन। सर्ट टर्मको लागि चाहिँ बाई गर्नको लागि कमर्सियल ब्याङ्किङ सेक्टरमा अलिकति ट्रेन्ड चाहिँ आउन बाँकी नै छ। अझै नातिनुहोस् तपाईँले, लगभग 500को रेन्जभन्दा माथितिर आउन लाग्यो, माथितिर सस्टेन हुन लाग्यो भने तपाईँहरूले बल्ल हामी ट्रेडको लागि हेरौँला। र बढ्दै गयो भने यो र्यालीमा 520सम्मको टार्गेट नबिल ब्याङ्कमा राख्न सकिन्छ। सुरजजीले अर्को पनि कमेन्ट गर्नुभएको छ, अपी भन्नुभएको छ है, अपी हेरौँ है त। ल, अब अपीमा पनि हेर्नुहुन्छ भने मैले पहिला पनि भनेको अपीमा पनि एकदमै राम्रो ट्रेन्ड छ है, राम्रो ट्रेन्ड छ भनेको थिएँ। तत्कालको टार्गेट भनेको यसको 300, 300को, जुन आज 299मा आइसकेको छ होइन। अब धेरै रिक्सै नलिने साथीहरूको लागि अबको टार्गेट भनेको लगभग 315देखि 20सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ, सर्ट टर्म सेलिङ टार्गेट है अपीमा। दिनेशजीले नमस्कार सर भन्नुभएको छ, thank you so much. Tej Prasad खनालजीले पनि वाचिङ सर भन्नुभएको छ। लक्ष्मी ढकालजीले एमडिबीको बारेमा सर भन्नुभएको छ है, एमडिबी हेरौँ है। अब एमडिबीमा पनि हेर्नुहुन्छ भने 634को रेन्जमा छ एमडिबी होइन, राम्रै छ ट्रेन्ड, यसमा पनि अप ट्रेन्डको यात्रामा छ। अबको टार्गेट भनेको 655, फर्स्ट टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है, short term selling target. NIC Asia buy गर्ने बताइदिनुहोस् भन्नुभएको छ है, एनआइसिए हेरौँ है त। अब एनआइसिए पनि अहिले हेर्नुहुन्छ भने बिस्तारै फेरि अप ट्रेन्डतिर लागेको छ। अब एनआइसिएलाई सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि हेर्दा चाहिँ राम्रो हुनसक्छ है। अब तत्कालको टार्गेट तपाईँले बाई गर्ने हो भने यो रेन्जमा बाई गर्ने हो भने लगभग 380 देखि अलमोस्ट 400सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। भीमजीले सर एसएचइएल बाई गर्दा हुन्छ, 2-3 महिनामा 400 पुग्ला भन्नुभएको छ। एसएचइएल है, एसएचइएल हेरौँ है त। अब एसएचइएल हेर्नुहुन्छ भने 288मा छ, 300को टार्गेट 400 भन्नुभएको छ। अब हामी एकैचोटि 400 भन्दा पनि तपाईँले अलिकति अलिकति टार्गेट राख्दै जानु न। अबको फर्स्ट टार्गेट भनेको 300, अनि त्यस पछाडिको टार्गेट भनेको 330, त्यसरी चाहिँ तपाईँले राख्नुहोस् एकैचोटि 400 भन्दा पनि है। अनि अर्को साजल पनेरुजीले एचपिपिएल भन्नुभएको छ है, एचपिपिएल। र अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट्स गर्नुहोस् है, भिडियोलाई लाइक गरेर कमेन्ट्स गर्नुहोस्। अब एचपिपिएलमा अहिले हेर्नुहुन्छ भने के छ, 480को रेन्जमा छ। ठ्याक्कै यसको रेजिस्टेन्स भनेको 490 थियो, त्यसलाई टच गरेर केही करेक्सन चाहिँ आएको छ। अब त्यसबाट बढेर गयो भने 510सम्मको टार्गेट सर्ट टर्मको लागि तपाईँले राख्न सक्नुहुन्छ है। एचआइडिसिएलको भन्नुभएको छ है, सिएल। अब एचआइडिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 266को रेन्जमा छ एचआइडिसिएल होइन। यहाँबाट बढेर गयो भने तपाईँको 280सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एचआइडिसिएल पनि निकै लो प्राइसमा छ, अहिले बिस्तारै अपट्रेन्डतिर लाग्दैछ है। राधिकाजीले लेख्नुभएको छ यालिसी भन्नुभएको छ है। अब यालिसीमा पनि अब तपाईँले हेर्नुहुन्छ भने 207मा छ यालिसी, भर्खरै यो तलको साइडवेज एरियालाई चाहिँ ब्रेक गरेर माथि जान खोजेको छ। अबको टार्गेट भनेको 220तिरको टार्गेट यालिसीमा राख्न सक्नुहुन्छ। केशव महर्जनजीले सिन्धु भन्नुभएको छ है, सिन्धु हेरौँ है त। सिन्धुमा पनि निकै उतार चढाव हुँदैछ, बिस्तारै यो एकुमुलेसन जोनमा देखिन्छ अहिले। अब अलिकति बढेर गयो भने अबको टार्गेट भनेको 800तिरको टार्गेट चाहिँ राख्न सकिन्छ सर्ट टर्ममा है। अपी भन्नुभएको थियो, अपी मैले बताइसकेको छु। आइसिएफसी भन्नुभएको छ है, आइसिएफसी। ल, अब आइसिएफसीमा पनि माथिल्लो रेन्जमा गइसकेपछि यो रेन्ज भनेको केही रेजिस्टेन्स हो 730, 730लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ आइसिएफसीमा है, सर्ट टर्म टार्गेटको कुरा। अर्को साथीले लेख्नु भएको छ पिएचसिएल भन्नुभएको छ है, पिएचसिएल है। अब पिएचसिएलमा अहिले ट्रेन्ड राम्रो छैन, अहिले तत्काललाई नयाँ किन्नलाई अब अहिले नातिनुहोस्, यसको लकिङ पिरियडहरू खोलेको छ, अहिले चाहिँ अलिकति सप्लाई साइड चाहिँ हेभी छ है। अलिअलि बढ्छ भने बेच्ने अवसर लिने हो भने अलिकति पुल ब्याकमा लगभग 290सम्म पुल ब्याक दिन्छ भने सेल अपर्च्युनिटीको रूपमा चाहिँ हेर्दा राम्रो हुन्छ। एसएआइएल भनिदिनु न सर भन्नुभएको छ, एसएआइएल है, एसएआइएल है। ल, अब एसएआइएलमा पनि अहिले अप ट्रेन्डमा छ, हायर हाई बनाइराखेको छ श्रीनगर एग्रिटेकले, 1282को रेन्जमा छ। अब यो बेलामा भनेको तपाईँले होल्ड नै गर्ने है। नयाँ किन्ने साथीहरूलाई त अलिकति रिस्क हुनसक्छ, तर अब तपाईँसँग अलरेडी छ, होल्डमा हुनुहुन्छ भने स्टिल अहिले होल्डै गर्दा राम्रो हुनसक्छ है। एससिबी पनि भन्नुभएको छ, एससिबी है। अब एससिबीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 690को रेन्जमा छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क होइन। अब यदि कमर्सियल ब्याङ्क तपाईँले किन्नै खोज्नु भएको छ भने फन्डामेन्टल पनि राम्रो ब्याङ्क हो। अबको टार्गेट भनेको 665-70तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एचआइडिसिएल भन्नुभएको थियो, एचआइडिसिएल मैले हेरिसकेको छु। तेज प्रसाद खनालजीले एनएबिबिसी भन्नुभएको छ है। अब एनएबिबिसीमा पनि अहिले अप ट्रेन्डमै छ, हायर हाईकै ट्रेन्डमा एनएबिबिसी छ, 1409मा छ। अब सर्ट टर्म टार्गेट भनेको 1450 हो, त्यसलाई ब्रेक गरेर माथि गयो भने 1640तिरको अर्को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एमपिएफएलको सर भन्नुभएको छ है, एमपिएफएल है। अब एमपिएफएलमा पनि हेर्नुहुन्छ भने ठ्याक्कै रेजिस्टेन्स जोनतिर आएको छ, यसको 690को एरिया चाहिँ रेजिस्टेन्स जोन हो है एमपिएफएलमा। अब त्यो रेन्जलाई ब्रेक गर्यो भने चाहिँ राम्रो, नत्र त्यो रेन्जमा चाहिँ अलिकति तलतिर बटममा किन्ने साथीहरूले त्यो रेन्जलाई चाहिँ एउटा प्रफिट बुकको जोनमा चाहिँ हेर्न सक्नुहुन्छ है। अप्पर कतिसम्म जाला सर भन्नुभएको छ है।
अप्पर हेरौँ, अप्पर हेरौँ है त। अब अपरमा पनि अहिले केही मुभ देखियो, 181को रेन्जमा छ। लगभग तपाईँले टार्गेट भनेको लगभग 190देखि 200सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। त्यो एरियातिर चाहिँ आफ्नो रिस्कलाई म्यानेज गर्दा राम्रो हुनसक्छ है। ओके, ल अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला है साथीहरू। बिएचपिएल भन्नुभएको छ जुना थापाजीले, बिएचपिएल है। तपाईँहरूले फेरि कमेन्ट्स गरिसके पछाडि तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु पऱ्यो क्या साथीहरू, सबैको मैले रिप्लाई गर्छु। तपाईँहरूले त्यो रिप्लाई हेर्नु भएन भने त मैले दुःख गरेर तपाईँलाई रिप्लाई गरेको कामै भएन। त्यस कारणले भिडियो अन्तिमसम्म हेर्नु होला है कमेन्ट गरिसके पछाडि। अब बिएचपिएलमा खासै ट्रेन्ड छैन अहिले है। अब अलिकति यसको लकिङ पिरियडहरू खोलेर अहिले सप्लाई साइड चाहिँ हेभी छ, अलिअलि बढेको बेलालाई एउटा बेच्ने अवसरको रूपमा लिनु होला जुनाजी है। सर नमस्कार, युपिसिएलको भन्नुभएको छ है, युपिसिएल। अब युपिसिएल पनि अहिले लगभग 371को रेन्जमा छ। तत्कालको टार्गेट भनेको नि 390देखि 400सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। अहिलेलाई वेटै गर्नुहोस् है। दिलीप लामाजीले भन्नुभएको थियो युपिसिएलको, मैले बताएँ। अर्को साथीले लेख्नु भएको छ साहसको बाइसेल भन्नुभएको छ है। साहस हेरौँ है त। अब साहसमा पनि बिस्तारै अपट्रेन्डमा देखिएको छ 560मा। अब तत्कालको टार्गेट भनेको 580 है। फर्स्ट रेजिस्टेन्स एरिया भनेको 580लाई चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू। यो मितेरीको बाई जानकारी सर भन्नुहुन्छ, त्यसको बारेमा मैले बताइसकेँ अघि नै। लक्ष्मी ढकालजीले युएचइडब्लुए भन्नुभएको छ है, युएचइडब्लुए। अब युएचइडब्लुएमा अप्पर हेवा खोलामा पनि अहिले हेर्नुहुन्छ भने ठ्याक्कै रेजिस्टेन्स जोन, यसको 570 रेजिस्टेन्स जोन थियो, त्यहीँ पुगेको छ होइन। अब तपाईँलाई तल किन्नु भएको राम्रै प्रफिट छ भने केही प्रफिट बुकको साइडमा आफ्नो रिस्क म्यानेजलाई हेर्नु पर्यो। अदरवाइज तपाईँले यसलाई ब्रेक गरेर माथि गयो भने सेकेन्ड टार्गेट भनेको 620तिरको राख्न सक्नुहुन्छ है। सर सानबी के गर्दा होला भन्नुभएको छ ध्रुव घिमिरेजीले, सानबी इनर्जी है। अब सानबीमा पनि अहिले माथिल्लो रेन्जमै प्राइस होल्ड भएको छ, नआत्तिनुहोस्, अहिलेलाई होल्डै गर्नुहोस्। लगभग लगभग 900सम्मको टार्गेट चाहिँ फर्स्ट टार्गेट भनेको 860 र सेकेन्ड टार्गेट भनेको 900को राख्न सकिन्छ। अहिलेलाई होल्डै गर्दा राम्रो होला। टिटिएल 1100 पुग्ने चान्स कतिको छ भन्नुभएको छ, टिटिएल है। टिटिएल पनि अपट्रेन्डमै लागेको छ, अब पुग्न सक्छ किनभने यसको पहिलो रेजिस्टेन्स भनेको 915 हो र सेकेन्ड टार्गेट भनेको 986 र त्यस पछाडिको टार्गेट 1050 अनि 1100 नपुग्ने भन्ने त छैन है, तर टाइम लाग्न सक्छ। सर नमस्कार, म गोविन्द ढकाल हो, केटिएमदेखि हजुरको भिडियो वाच गर्दैछु। इएचपिएल 616को बाई कतिसम्म जाला भन्नुभएको छ, इएचपिएल है। अब इएचपिएल तपाईँको 416को बाई भन्नुभएको छ, ठ्याक्कै 416मै छ। तर तपाईँहरूले किन्दा चाहिँ अलिकति स्टक सेलेक्सन चाहिँ अलिकति बेस्ट गर्नु होला, किनभने यसमा अहिले ओभरअल ट्रेन्ड चाहिँ अलिकति डाउन ट्रेन्डमा छ होइन। यस्तो स्टकहरू सके त तपाईँले के का आधारमा किन्नुभयो होइन। अब तपाईँले हेर्नै पर्ने यसको टार्गेट भनेको लगभग 775सम्म पुग्छ भने, सरी 475सम्म, 475सम्म पुग्छ भने चाहिँ तपाईँले बेच्ने अवसरको रूपमा लिनु होला है। सिएमजीले ओएमपिएल भन्नुभएको छ। अब ओएमपिएलमा पनि हेर्नुहुन्छ भने अहिले 1350मा छ ओएमपिएल। अब तत्कालको टार्गेट पनि यसले 1400 त राख्न सकिन्छ र सेकेन्ड टार्गेट भनेको 1470सम्मको टार्गेट चाहिँ ओएमपिएलमा राख्न सकिन्छ है। आरएसडिसीको सेलिङ भन्नुभएको छ, आरएसडिसी है। अब आरएसडिसी पनि निकै लो प्राइसको स्टक हो। अब बिस्तारै यहाँबाट अपट्रेन्ड गयो भने 650 यसको अहिलेको रनिङ प्राइस छ। अबको टार्गेट भनेको तपाईँले लगभग 700सम्मको फर्स्ट सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है। अर्को साथीहरूले पनि धेरैजना साथीहरूले कमेन्ट गर्नुहुन्छ अब बुल मार्केटमा फेरि होइन। गुड इभिनिङ सर, एमएनबिबिएल भन्नुभएको छ, एमएनबिबिएल मैले भनिसकेँ। आइएलआई कस्तो छ सर भन्नुभएको छ, आइएलआई हेरौँ है त, आइएलआई।
अब आइएलआईमा पनि अहिले हेर्नुहुन्छ भने 457को रेन्जमा छ। सर्ट टर्म टार्गेट भनेको 470 र सेकेन्ड टार्गेट भनेको 490को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ओएमपिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ, मैले अघि नै यसको बारेमा बताइसकेँ। Nice analysis sir, keep it up sir भन्नुभएको छ, thank you so much. र अर्को साथीले सोध्नुभएको छ जेएचएपी झापा इनर्जी है। ल, अरू साथीहरूले पनि तपाईँले कुनै स्टकको बारेमा सोध्न चाहनुहुन्छ भने कमेन्ट्स गर्नुहोला। झापा इनर्जी पनि राम्रो अपट्रेन्डमा गएको छ, 1499 लगभग यसको पहिलो टार्गेट भनेको 1530 हो होइन, 1530 हो। अहिलेलाई तपाईँहरूले मजाले होल्ड गर्दा हुन्छ। यसमा पनि स्मुथ तरिकाले एकदमै राम्रो बुल ट्रेन्डमा अगाडि बढिराखेको छ झापा इनर्जी, एकदमै राम्रो ट्रेन्डमा छ, वेट गर्दा राम्रो हुन्छ है। अनि त्यस पछाडि एनआरएम पनि भन्नुभएको छ एकजना साथीले। अब एनआरएम पनि हेर्नुहुन्छ भने अहिले के छ, राम्रै ट्रेन्डमा छ, 456को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट 480 र सेकेन्ड टार्गेट 500तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यसरी अब नेप्से पनि बढेको बेलामा तपाईँहरू पनि हामीसँग ग्रुप र क्लासमा जोडिन चाहनुहुन्छ भने फेरि पनि लास्टमा म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यो मेरो पर्सनल फेसबुकमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्नुहोला क्लास र ग्रुपको बारेमा। नयाँ क्लास अब फ्रेस क्लास सुरु हुँदैछ, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको जुममा हुन्छ। तपाईँहरू स्वदेश विदेश जहाँ भए पनि त्यो क्लास चाहिँ जोइन गर्न सक्नुहुन्छ। भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने कृपया फेरि पनि म भन्छु च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला।